हाम्रोमा सबै बन्छ म्याम हजुरको।
कपडाहरू के के बनाउनुहुन्छ विशेष गरी?
हाम्रोमा साडी बन्छ, पहिला त सबैभन्दा धेरै जान्ने साडी हो, साडी बन्छ, सल बन्छ, थान कपडाहरू, कोटको कपडाहरू बन्छ, खाडी कपडाहरू बन्छ, दौरा सुरुवालको लागि वान पिसको अल आइटम जति पनि हामीले ड्रेस बनाउन चाहन्छौँ, जुत्ता बनाउने कपडा भयो, ढाका टोपी भयो, अल आइटम बन्छ।
साडी। उहुँ, उहुँ, उहुँ। अहिले मैले केही समय अगाडि सुनेको वेडिङ ड्रेस पनि अहिले ढाकाको बन्ने छ, त्यो पनि बन्न थालेको हो है?
सबै बन्छ, सबै बन्छ हजुर। जे बनाउन नि ढाकाको कपडाहरू कहिले पनि हजुरलाई 1 मिटर या 2 मिटर कपडा कसैले गिफ्ट गर्यो या दियो, अथवा हजुरले लिनको केही बनाउनको लागि 2 मिटर कपडा लिनुभयो भने ल अब यो पनि भएन त्यो पनि यो के गर्ने होला भनेर कहिले खेर जाँदैन होइन।
ए हजुर।
जस्तै हजुरले एउटा ढाकाको सल किन्नुभयो, हजुरले एक दुईचोटि लाएँ, अब मैले एक दुईचोटि लाएँ, अब मलाई मन परेन होइन, अब यो के गर्ने भन्नु परेन कि यसलाई के बनाउनुहुन्छ हजुरले, ब्लाउजमा हुनुहुन्छ कि कुर्तामा काहीँ प्याच गर्नुहुन्छ कि, अनि हजुरले कतै डेकोरेसन गरेर राख्नुहुन्छ कि रनर बनाउनुहुन्छ कि।
अहँ, उहुँ, अहँ। ए ए
ढाका भनेको यस्तो चिज हो काहीँ केही गरेर वेस्ट हुँदैन कि।
खेर जाँदैन है?
जस्तै एउटा साडी किन्नुहुन्छ हजुरले, न त्यसको फेसन जान्छ न डिजाइन जान्छ।
उहुँ,
अब त्यो दराजमा राखेर इन्डियन साडीहरू होइन हुन्छ नि, त्यसको फेसन डिजाइन गरेपछि फेरि लाउनै मन लाग्दैन होइन।
उहुँ, उहुँ।
तर ढाका साडी कहिले पनि त्यसको फेसन पनि जाँदैन, डिजाइन पनि जाँदैन।
अहँ, अहँ।
त्यसलाई वान पिस बनाएर लायो भने भयो, जुन ड्रेस बनाएर लायो भने त्यो फिट हुन्छ कि।
ए हजुर।
ड्रेसमा काहीँ ऊ हुँदैन, एउटा कोट लाउन चाहिँ मिलेन साडीको, नभए वान पिस ल्याङ्गा गाउन जे बनाए पनि हुन्छ कि।
उहुँ। है?
यस्तो चिज हो कि अहिलेसम्म ढाका साडी नै हुन्छ।
सबैभन्दा बढी डिमान्ड चाहिँ के को हुन्छ? साडी आउँछ है?
अनि त्यसदेखि पछाडि थान कपडा, सल त्यस्तै हुन्छ।
ए ए
अनि सिजनको बेला भने नि, सिजनको बेला खाडीको कपडा, हाम्रो चाहिँ विशेष खाडी कपडा हुन्छ, कोकोटीहरू पनि उत्पादन गर्छौँ होइन, खाडी कपडा हुन्छ।
ए ए ए ए हजुर।
दौरा सुरुवाल एकदम राम्रो हाई क्वालिटीको दौरा सुरुवाल उत्पादन हुन्छ, प्योर कपासमा बन्छ हाम्रोमा दौरा सुरुवाल होइन।
ए अहँ, अहँ,
अनि दौरा सुरुवालमा अहिले ब्याम्बो कटनमा हामीले काम गरिरहेका छौँ, बाँसको रेसाको होइन, कटनको ताना लायो अनि बाँसको रेसाले बुन्यो, एकदमै धेरै त्यो कपडाहरू जान्छ।
अहँ।
अनि मान्छेहरू हाम्रोमा खोजी खोजी आउनुहुन्छ कि तपाईँको कस्तो लाउँदा पनि कस्तो कम्फर्ट भयो, कुल फिल भयो होइन।
हजुर। ए हजुर, हजुर।
अब जस्तै मैले यो लाएको ब्याम्बो हो होइन, यो ब्याम्बो कटनको कुर्ता हो, यसले मलाई गर्मी हुँदैन, शीतल हुन्छ, एकदमै शीतल कि आनन्द हुन्छ कि।
ए ए ए हजुर। यहाँनिर तपाईँले यो जुन लगाउने कुरा गर्नुभयो, यसलाई चाहिँ हाम्रो तपाईँको यो ढाका लगाउँदाखेरि चाहिँ स्वास्थ्यलाई पनि राम्रो भन्ने त्यसलाई पनि जोडिन्छ।
हजुर हजुर, एकदमै हेल्दी हो, एकदमै हेल्दी। यसमा नाइलन पोलिस्टर केही पनि हुँदैन। तर अब फेरि नाइलन पोलिस्टर हुँदैन भन्दा फेरि मैले झुटो बोले जस्तो होला। बजारमा चाहिँ व्यापारीहरूले चाहिँ धेरै यो मेरो चाहिँ अरिजिनल क्वालिटीको कुरा छ एकदमै, यो चाहिँ मेरो ओरिजिनल ढाका हो भनेर भनिराखेको हुन्छ होइन।
हो, यो क्वालिटीको कुरा पनि छ यहाँनिर। कुन चाहिँ
तर ओरिजिनल भनेर त्यहाँ ढाका धागो ओरिजिनल हुँदैन, नाइलन पोलिस्टर हुन्छ। त्यसमा अब हामी चाहिँ अब ल्याब टेस्ट पनि गर्छौँ कतिपय अवस्थामा। हामी आफै अब नेपालमा एउटा समस्या के ल्याब टेस्टको त्यस्तो हामीलाई केही सुविधाहरू छैन होइन, छैन।
सुविधा छैन। ए कहाँ गर्नुहुन्छ ल्याब टेस्ट?
हामीले ल्याब टेस्ट गर्दाखेरि हामीले एकचोटि चाइनामा त्यो ल्याब टेस्ट गराएको थियौँ होइन, हाम्रो एकजना सरको थ्रुबाट।
ए ए। उहुँ,
चाइनाबाट हामीलाई चाहिँ 500 मिटर 600 मिटर कपडा चाहिँ प्याटर्नमा अर्डर आएको थियो।
उहुँ,
अर्डर आउँदाखेरि उहाँहरूलाई एकदमै ल्याब टेस्टमा धागो के हो त्यो जे छ ए टु जेड हामीले त्यो दिनुपर्ने थियो।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो गरेर चाइनामा 75,000 सायद 75,000 लाग्यो होला त्यो बेलामा ल्याब टेस्ट गराउँदा सानो कपडाको टुक्रा त्यसमा ल्याब टेस्ट गर्दाखेरि अलिकति फेल आएको थियो त्यो बेलामा।
उहुँ,
अनि त्यहाँदेखि हामीले चाहिँ त्यो धागो पसलमा कन्भिन्स गरेर फेरि हामीलाई चाहिँ छुट्टै धागो हामीले बनाउन लाग्यो, फेल भएको थियो।
उहुँ, उहुँ,
अनि त्यो गरेर पास गरेर नै गर्नु यसो हुन्छ। अनि साधारण त्यस्तो केही छैन।
उहुँ।
यसको लागि के गर्नुपर्छ त भन्दाखेरि त्यो हामीले लाइटरले पोलेर यदि पोल्दाखेरि डल्लो पऱ्यो भने त्यो चाहिँ त्यो नाइलन पोलिस्टर हो।
ए त्यसरी छुट्याउने? ए
अनि डल्लो परेन भने त्यो बल्यो खरानी भयो भने चाहिँ त्यो चाहिँ 100% कटन हो। त्यसरी छुट्याउन सकिन्छ।
ए
त्यसमा पनि अब कटन पनि हाई क्वालिटीको लो क्वालिटीको, हामी चाहिँ मर्सराइज कटन युज गर्छौँ प्रायः गरेर।
ए
अनि त्यो चाहिँ एकदम हाम्रो स्वास्थ्यको लागि राम्रो हो। जस्तै विदेशीहरूले हामीलाई लुगा किन्दाखेरि चाहिँ अब हामी नेपालीहरू चाहिँ के भन्छौँ भने हाम्रो लुगा कचाकुचुक भयो भने यो राम्रो होइन है, कचाकुचुक भयो आइरन गर्नु पऱ्यो भने हामी अल्छी मान्छौँ नि त, सजिलो छैन, ए मलाई मनै पर्दैन ढाका भनेर कतिजना हाम्रो चाहिँ त्यस्तो माने।
हजुर। अहँ। हजुर, हजुर।
तर विदेशीहरूले लुगा किन्दा यसरी मान्नुहुन्छ, यसरी मान्दाखेरि यो यस्तो गर्दाखेरि यो डल्लो पर्छ कि, यो डल्लो पऱ्यो भने अब यो कचाकुचुक भयो नि, अब यो चाहिँ ओरिजिनल हो कि।
उहुँ। पर्यो हजुर। अहँ। ए।
अब त्यो ओरिजिनल भएन भने त्यसमा पोलिस्टर छ भन्ने बुझ्नुपर्छ। तर पोलिस्टरले हाम्रो इन्भाइरोमेन्टलाई असर गर्छ, हाम्रो स्वास्थ्यलाई असर गर्यो, हाम्रो बुन्नेहरूलाई असर गर्यो, सबै कुरालाई असर गर्यो कि।
उहुँ,
त्यो अब धागोहरू रहेको टुक्रा टुक्री कहाँ लगेर डिस्पोज गर्ने, बाल्दा पनि डल्लो पर्यो होइन, एकदमै गाह्रो।
उहुँ।